कसरी माता बन्नुभयो? माता चाहिँ कसरी बन्नमा चाहिँ हजुरलाई चाहिँ कसरी जुन एउटा प्रेरणा जाग्यो कि भगवानकै इच्छा अनुसार कसरी भयो?
प्रेरणा जागेर यस्तो धेरै आजापूजा गरेर हुने यो कुरो होइन है।
हजुर।
मैले थाहा पाउन म 7 वर्षबाट थाहा पाउँथेँ। के भयो भने मलाई यो हेराइकोराइ गरेर बाहिर बस्नु मन नलागेको। अनि मैले अब पूजा भक्ति जति पनि गर्छु म बाहिर हेराइकोराइ गरेर बस्दैन भनेको, हुँदै हुन्न भन्नुभयो। अब शिवजी भगवान्ले हुँदै हुन्न भन्नुभयो, मैले मान्नै छोडेँ। अनि फेरि जगडाएर हिँडिहाल्नु भयो। त्यहाँबाट अब यो शरण नपरेसम्म भएन भन्ने भयो। अनि 30 31 3 वर्ष मैले ढिलो गरेँ है। 30 31 32 वर्ष लाउँदाखेरि बल्ल पूर्ण शक्ति भएर आसन लिएर बसेको। माओवादीको पालि 7वटा यज्ञ गरेको, यहाँ बस्नलाई खतरा हुने भएको भएर जापानमा गएको।
हजुर। भनेपछि त्यो द्वन्द्वकालमा हजुर चाहिँ
द्वन्द्वकाललाई सिद्धाउने गरियो सबै भित्रबाट, बाहिर बाहिर गएर गरेको हो त्यो पनि।
हजुर। भनेपछि त्यो जुन द्वन्द्वकाललाई सिद्धाउनको लागि पनि हजुरहरूले त्यतिखेर त्यो यस्तो दैविक कार्यहरू गर्नुभएको थियो।
त्यही गरेको नि हो नि, यिनी देवीले मात्रै गर्दै हिँड्ने त्यति बेला।
जुन शक्ति प्रदान चाहिँ हजुरलाई कसरी भयो यो बताइदिन मिल्छ?
शक्ति त पहिला यस्तै हल्लाउने, पढाउने, अनि यो मन्त्रहरू लेखेर दिने, त्यस्तो भयो।
हजुर।
अब शक्ति, यो शक्तिले यो गर्नु, यो शक्तिले यो गर्नु, यो मन्त्र यसरी गर्नु भन्ने त्यो सबै पढाउनुहुन्छ। पढाएको हिसाबले शरीरमा शक्ति हुन्छ, त्यसैबाट नै गर्ने हो। देवी देवता नि हामी युद्ध गर्ने छुट्टै छौँ, रक्षा गर्ने छुट्टै छौँ, शक्ति दिने छुट्टै छौँ।
हजुर।
कानुनलाई नारा जुलुस गरेर कति गरेर निकाल्यो नि त्यतिकै त निस्केको होइन।
हजुर।
जनता मार्नभन्दा, जनताको खुन बगाउनुभन्दा म निस्किन्छु भनेर उसले शिर झुकाएर निस्केको हो।
भनेपछि राजा निर्दोष हुनुहुन्छ भन्न खोज्नु।
निर्दोष एकदम। स्वयं हामी भगवान्ले भनेपछि प्रमाण त बाहिर ल्याउन सकिने हामी भगवान्ले त मन्दिरकै पुजारीले त्रिशूल लिएर मार्यो हो।
हजुर। हजुर। हजुर।
यही बेला सोच्नु थियो जनताले, समाजले यही बेला सोच्नु पर्थ्यो। मन्दिरमा खुदै हामी भगवान्को देवीहरूको मन्दिर देवीको पनि हुन्छ, देवताको पनि हुनसक्छ शिवजी होइन। अब त्यो विषयमा किन सोचेनन् जनताले, किन त्यो समाजले किन सोचेन? त्यो एउटा मन्दिरबाट त्रिशूल निकालेर एकजनालाई मारियो भनेपछि त्यो अचम्मको कुरो त हामी भगवान्बाट जायो।
तर चाहिँ कसरी शान्ति त हुन्छ भनेर यो विषयमा बोलिराख्नु भएको छ। कुनै त्यस्तो मन्त्र छैन जुन मन्त्र जपेर उहाँहरूको दुःख कष्ट हरण गर्ने त्यस्तो खालको मन्त्र छ कि छैन?
मन्त्र त छ नि, कतिजनालाई मन्त्र दिँदै हिँड्ने होला त। राजा र रानी शिव पार्वतीको अवतार हो।
हजुर।
शिव पार्वतीको अवतार भएकोलाई राजदरबारमा नपसालेसम्म हत्या पनि रोकिन्नन्। रोकिहाल्यो भने आज एकजनालाई रोक्यो भने भोलि 3-4 जना बढ्छ, बढ्दै जान्छ। त्यो उनीमा भएको यो शिव पार्वतीको अवतारले गर्दाखेरि यो सङ्कट आइरहेको, यो सङ्कटलाई नाश गर्नलाई, अब अगाडिको पिँढी बढ्नलाई, शान्ति हुनलाई, सबैको कल्याण र उद्धार हुनलाई यो राजालाई राख्नै पर्ने हुन्छ।
स्वयं भगवान प्रकट भएर हजुर मार्फत बोलिराख्नु भएको छ। हजुरलाई बताइदिन मिल्छ कि राजा चाहिँ कहिलेसम्म नेपालमा पुनः फेरि स्थापना हुनुहुन्छ होला, त्यसरी बताउन मिल्छ?
यत्रो जनताहरूलाई, सबै यो मानवहरूलाई कति कष्ट कति दुःख सबैको लागि गरियो।
हजुर।
तर जतिजना यो कोरोनाले बितेका छन् यिनीहरूको आत्माले शान्ति पाउनुपर्छ।
हजुर। हजुर।
यो देशमा धेरै विनाश भयो, बलात्कार भयो, अब यताउता अरू सबै गर्दा घर घरमा काटमाट भयो, पशुहरू त काट्दै काट्दै अब इन्सानले इन्सानलाई मारे।
हजुर।
अब शान्तिको लागि उनीहरूले बुझेर यस्तो मन्दिरबाट यस्तो भएपछि त निश्चय नै भगवान्मा केही सङ्कट आइलाग्यो, हामीलाई चेतावनी दिनुभएको, हामीले केही गर्नुपर्छ, के गर्ने होला, कसो गर्ने होला, कार्य के गरेर सफल भइन्छ, के गरेर यो हाम्रो पाप नाश हुन्छ, त्यो सोच्नु पर्थ्यो।
सन्देश बुझ्नु पर्यो।
त्यो कसैले पनि सोचेनन्। राजा लक्ष्मी पनि हो, शान्ति पनि हो, देशको लागि रक्षा पनि हो।
हजुर।
अब देश भनेपछि जनताहरू पुरै आइयो है, त्यो राजालाई त ल्याउनै पर्ने हुन्छ।
हजुर।
यति राजालाई ल्याउँदै ल्याउन भनेर फालेर हिँड्नेलाई चाहिँ तिनीहरूलाई राजालाई रुचाए पनि नरुचाए नि आफ्नो सन्तानको लागि, आफ्नो घर गृहको लागि गणेश शिव पार्वतीको फोटो लगाएर तिलक लगाएर हर घरमा लगेर पूजा गर्दै गर्ने, जल सार्ने, जस्तो आफ्नो नित्य कर्म गरिन्छ नि, राजालाई भनेर पुज्न परेन।
हजुर,
त्यो अवतार बाहिर निस्केको हुनाले कसैको घरमा शान्ति छैन। सरकारका यिनी नेता छ त हामीलाई त भन्न हाम्रो ओठसम्म ल्याउन पनि हामीलाई यो इच्छा छैन। कसरी भयो त? सरकारले कहाँ गर्यो त? चित्त बुद्धि काम कल्याण हुने काम कहाँ गर्यो त? आशीर्वाद।
आरामै हुनुहुन्छ?
आराम छ।
जुन विश्व शान्तिको लागि चाहिँ एउटा दैविक कार्य गरियो, विश्व शान्ति होस् भनेर देशमा चाहिँ शान्ति, अमन, चयन जस्ता कुराहरूले चाहिँ सकारात्मक ऊर्जा फैलाओस् भन्ने उद्देश्यले चाहिँ एउटा पूजापाठ गरियो। कस्तो रह्यो यो पूजा चाहिँ, यो विषयमा भनिदिनुहोस् न।
यो विषयमा त आफै बताउनुहुन्छ बाँकी भएर। राम्रो लाग्यो, खुसी पनि लाग्यो, सबैले मिलेर गर्न पाइयो, त्यही हो।
हजुरको यो व्यक्तिगत तर्फबाट चाहिँ राम्रो भयो भन्नुभएको।
अब सबैबाट चाहिँ भन्नुपर्छ, सबैबाट सबैको लागि, विश्वभरि नेपालभरि सबैको लागि।
हजुर, सबैबाट भन्नु। त्यस्तो त्रुटिहरू कतै त्यस्तो पाउनुभयो कि पाउनु भएन? स्वयं भगवान हजुरमा प्रकट हुनुहुन्छ, कतै त्रुटिहरू पाउनुभयो कि पाउनु भएन?
कतै पनि त्रुटि भएको छैन, जस्तो चाहिएको थियो त्यस्तै पुरा भएको छ यो वाक्य।
हजुर
अझै पनि एकै ठाउँमा गरेर अब हिजो मात्रै गरेको कार्यक्रमले टुङ्गाउँछ भन्ने हुँदैन, कार्यक्रम अझै पनि गर्नुपर्छ।
हजुर। कति कति पटक चाहिँ गर्नुपर्छ यसरी?
अब हामीले भनेको हिजोको 9 दिनको भयो एका, जस्तो 9 दिनको सप्ताहको लागि भने जस्तै कथा नभनेर पाठ उही 9 दिनको सप्ताहभरिको नै भएको है, त्यो सिँगार छ हामीलाई।
हजुर हजुर।
अब 7 दिनको जस्तै हिजो गरे जस्तै त्यस्तै एका फेरि 7 दिनको,
एक फेर 7 दिनको गर्नु पर्यो
7 दिनको, 7 दिनपछि 5 दिन, 5 दिनपछिको 3 दिन,
भनेपछि अझै 3 पटक अझै गर्नु पर्यो।
त्यो त त्यही हो।
तर फरक ठाउँमा फरक तरिकाले गर्नुपर्छ होला नि त्यो त।
फरक ठाउँमा त गर्नुपर्छ, मन्दिरदेखि धामदेखि बाहिर लान मिल्दैन,
मन्दिरदेखि बाहिर लान मिल्दैन, तर चाहिँ जुन मन्दिरमा हिजो भयो त्यही मन्दिरमै भन्नु खोज्नु भएको कि
हुँदैन, अरू अरू धाममा जान पर्यो नि।
अरू ठाउँहरूमा जानु पर्यो?
यत्रो जनताहरूलाई, सबै यो मानवहरूलाई कति कष्ट कति दुःख सबैको लागि गरियो, तर जतिजना यो कोरोनाले बितेका छन् यिनीहरूको आत्माले शान्ति पाउनुपर्छ।
हजुर हजुर हजुर
यो देशमा धेरै विनाश भयो, बलात्कार भयो, अब यताउता अरू सबै गर्दा घर घरमा काटमाट भयो, पशुहरू त काट्दै काट्दै अब इन्सानले इन्सानलाई मारे।
हजुर
त्यही भएर पहिल्यैदेखि नै अलिअलि भएको थियो नि, जहाँ मन्दिरको त्रिशूलले एकजनालाई मारेका थिए नि, यही कोरोनाको के अरे कोरोनामा खाना पकाउने यताउता भनेर मान्छेहरू आएर गएको मध्येले मन्दिरकै पुजारीले त्रिशूल लिएर मार्यो।
हजुर हजुर हजुर।
हो, यही बेला सोध्नु थियो जनताले, समाजले यही बेला सोच्नु पर्थ्यो। मन्दिरमा खुदै हामी भगवान्को देवीहरूको मन्दिर देवीको पनि हुन्छ, देवताको पनि हुनसक्छ शिवजी होइन। अब त्यो विषयमा किन सोचेनन् जनताले, किन त्यो समाजले किन सोचेन? त्यो एउटा मन्दिरबाट त्रिशूल निकालेर एकजनालाई मारियो भनेपछि त्यो अचम्मको कुरो त हामी भगवान्बाट जायो।
भनेपछि त्यहाँ बलात्कारको घटना पनि भयो र चाहिँ विभत्स तरिकाले त्रिशूलले मारिएको थियो नि, त्यही घटनालाई भन्दै हुनुहुन्छ?
यो चाहिँ हामीले सङ्केत दिएको उनीहरूलाई, जाग हो समाजहरू, जाग हो सबै इन्सानहरू जाग्न पर्यो, यस्तो भयो देशभरि। यो कोरोनाको विषयले मात्र नै कति मान्छे मरेका छन्, हाम्रो नेपालका विदेशमा कति मरेका छन्, न त तिनीहरूले कात्रो पाएका छन्, न त अग्नि पाएका छन्, न त दाउबत्ती पाएका छन्।
तर जनताले चाहिँ के बुझ्नुपर्ने थियो त्यतिखेर चाहिँ जुन सन्देश आएको थियो त्यतिखेर चाहिँ जुन सतर्क रहनको लागि कस्तो खालको सन्देश बुझ्नु पर्यो?
अब शान्तिको लागि उनीहरूले बुझेर यस्तो मन्दिरबाट यस्तो भएपछि त निश्चय नै भगवान्मा केही सङ्कट आइलाग्यो, हामीलाई चेतावनी दिनुभएको, हामीले केही गर्नुपर्छ, के गर्ने होला, कसो गर्ने होला कार्य के गरेर सफल भइन्छ, के गरेर यो हाम्रो पाप नाश हुन्छ, त्यो सोच्नु पर्थ्यो, त्यो कसैले पनि सोचेनन्।
किन त्यो जुन त्यस्तो विभत्स हत्या गर्ने मान्छेलाई चाहिँ कस्तो खालको सजाय भएको भए राम्रो हुन्थ्यो होला?
सजाय त अब हामी भगवान् देवी देवताले भन्दाखेरि नि हामीले त आशीर्वाद पुरा गर्नलाई, हामीले यहाँबाट खुलेर आशीर्वाद दिनलाई कानुन एकदम कमजोर भयो।
नेपालको कानुन कमजोर भयो।
केलाई भने त्यस्ता त्यस्ता बालकहरूलाई त्यस्तो हुँदाखेरि तिनीहरूले खोजी तलास गर्दैनन्। कतै यसो खोजी तलास गरेर सामुन्ने ल्यायो भने नि 2-4 दिन राखे त्यो कातिललाई, त्यसपछि फेरि छोडिदिए। कानुन कडा हुनु पर्यो। अब हत्या गरेर मारेको कातिललाई सकेसम्म त अरू देशमा चाहिँ फाँसी नै गराउनु, यदि त्यो फाँसी हुँदैन भने अन्धकारमा राख्ने गराउने, के त्यो कातिललाई जिन्दगीभरि नै त्यो हुँदै बाँच्दाखेरि कालो घरमा हाल्न पर्यो,
कारागार भन्नाले त्यो काल कोठरी भन्छन् नि, त्यसरी राख्नु पर्यो कि त भने फाँसी दिनु पर्यो है।
कालो कोठरीमा राख्न पर्यो। त्यो त हुनैपर्छ। हामी देवी देवता, अब देवी देवता नि हामी युद्ध गर्ने छुट्टै छौँ, रक्षा गर्ने छुट्टै छौँ, शक्ति दिने छुट्टै छौँ।
हजुर।
कानुनलाई शक्ति चाहिन्छ, कानुनले मान्नु पर्यो। यो धेरै कमजोर छ कानुन, हेर्नु
नेपालको कानुन निकै कमजोर।
धेरै कमजोर।
भनेपछि हजुरले केही समय पहिले भन्नुभएको थियो कि देशमा शान्ति आउनको लागि राजा पनि चाहिन्छ भन्नुहुन्थ्यो।
राजा त अब नभई हुँदैन क्या, अस्ति नै भनिसकेको हो।
हजुर।
राजा लक्ष्मी पनि हो, शान्ति पनि हो, देशको लागि रक्षा पनि हो।
हजुर।
अब देश भनेपछि जनताहरू पुरै आइयो है, त्यो राजालाई त ल्याउनै पर्ने हुन्छ।
हजुर।
यदि राजालाई ल्याउँदै ल्याउन भनेर फालेर हिँड्नेलाई चाहिँ तिनीहरूलाई सट्टै एउटा साइड ल्याएर जनता उठ्नु पर्यो। जनताले के गरे त, सबैको लैलैमा लाएर राजालाई त बाहिर निकाले है, नारा जुलुस गरेर कति गरेर निकाले नि त्यतिकै त निस्केको होइन।
हजुर। हजुर।
जनता मार्नभन्दा, जनताको खुन बगाउनुभन्दा म निस्किन्छु भनेर उसले शिर झुकाएर निस्केको हो।
भनेपछि राजा निर्दोष हुनुहुन्छ भन्न खोज्नु।
निर्दोष एकदम। स्वयं हामी भगवान्ले भनेपछि प्रमाण त बाहिर ल्याउन सकिने हामी भगवान्ले त एउटालाई भन्ने, एउटाले भन्दा भन्दै अर्कोले भन्ने यो होइन नि, मनमा जगाउनु पऱ्यो कि जनताले।
हजुर। हजुर। हजुर।
हामीले गल्ती गरेका हैछौँ, हाम्रो देशमा यस्तो भयो, अब हाम्रो देशमा हामी उमेर अवस्था भएका बाबुआमाले मात्रै सोचेर भएन, हाम्रा सन्तानहरू बालकहरूको सिटहरू राम्रो हुँदै जानु पऱ्यो नि, आफ्नो सन्तानको लागि गर्नु पऱ्यो नि, त्यो कारण छ।
त्यही त नि, के कारणले होला यस्ता नेपालमा यस्ता जघन्य अपराधहरू हुन्छन् अनि जति पनि सोच्नै नसकिने खालका ती शब्दहरू उच्चारण गर्नै नसकिने खालका त्यस्ता खालका घटनाहरू हुन्छन्, कारणहरू के हुन्?
यो घटना कारण त के हो भने, यो भन्न त यो देवीलाई भन्ला नि यस्तो किन बोली भनेर।
हजुर।
राजा र रानी शिव पार्वतीको अवतार हो।
हजुर।
शिव पार्वतीको अवतार भएकोलाई राजदरबारमा नपसालेसम्म हत्या पनि रोकिन्नन्। रोकिहाल्यो भने आज एकजनालाई रोक्यो भने भोलि 3-4 जना बढ्निन्छ, बढ्दै जान्छ त्यो। यो राजाको म बाहिरको शरीरको माताको राजनीतिसित कोही मतलब छैन, कुनै पार्टीसित पनि केही मतलब छैन।
हजुर।
अब हामीले यो गर्नुपर्छ भनेर यिनलाई आदेश दिएर यिनले आदेशको पालन गरेकी हुन्। हो त्यस्तै गरी राजालाई रुचाए पनि नरुचाए नि आफ्नो सन्तानको लागि, आफ्नो घर गृहको लागि गणेश शिव पार्वतीको फोटो लगाएर तिलक लगाएर हर घरमा लगेर पूजा गर्दै गर्ने, जल सार्ने, जस्तो आफ्नो नित्य कर्म गरिन्छ नि, राजालाई भनेर पुज्न पर्दैन।
हजुर।
त्यो अवतार बाहिर निस्केको हुनाले कसैको घरमा शान्ति छैन, कति कारमा चलेछ घर घरमा, त्यो फोटोहरू राख्नै पर्छ।
हजुर।
पार्टीलाई पनि भनिन्छ, यो राजनीति गर्ने दलहरूलाई पार्टीहरूलाई नि यो गर्नुपर्छ।
हजुर।
अब राजालाई आउँछ ल्याउँछ भनेर ठ्याक्क भन्न सकिँदैन, किनभने त्यो त सबैले गल्ती गरेका हुन्, आफ्नो गल्तीलाई स्वीकार गर्नु पर्यो।
भनेपछि जनताले थोरै गल्ती गरे त्यतिखेर चाहिँ।
बेस किन्छु छोडे किनभने अल्ती नै गरेका हुन्।
भनेपछि राजालाई चाहिँ दबाब दिइएको थियो, त्यसले गर्दाखेरि जनताको खुसीको लागि राजाले छोडेका हुन् भन्न खोज्नु।
राजाले त छोडेकै हो। ऊ त अब साधारण भएर हिँडेको छ नि, उसलाई राजा राजा त भन्छन् भन्नलाई, ऊ त आफ्नो तर नागरिक भएर हिँडेको छ।
हजुर हजुर
तर अब राजा पनि बोल्नुपर्छ, किनभने राजाको तर्फबाट नबोले पनि आफू त यही देशको नागरिक भयो नि, होइन?
हजुर हजुर
यति जस्तै अरू जस्तै साधारण हुन्थ्यो भने यो प्रदेश लाग्ने थिएन। उनीमा भएको यो शिव पार्वतीको अवतारले गर्दाखेरि यो सङ्कट आइरहेको, यो सङ्कट चाहिँ नाश गर्नलाई, अब अगाडिको पिँढी बढ्नलाई, शान्ति हुनलाई, सबैको कल्याण र उद्धार हुनलाई यो राजालाई राख्नै पर्ने हुन्छ। राख्नु नराख्नु यो पार्टीहरूको हो, जनताको हातमा छ यो कुरा।
हजुर।
टिकिराख्ने कुरो त हुन्न के। अब यो सरकारका यिनी नेता छ त हामीलाई त भन्न हाम्रो ओठसम्म ल्याउन पनि हामीलाई यो इच्छा छैन। कसरी भयो त सरकारले कहाँ गर्यो त? चित्त बुद्धि काम कल्याण हुने काम कहाँ गर्यो त? अरूहरूले बरु जनताहरूले अरूले मिलेर बरु तिनी दुखी गरिबहरूलाई खुवाइराखेका छन्। अहिले के भनिन्छ त समाचारमा? तिनीहरूलाई खुवाउन बन्द गर्ने, कसले खुवाउने त तिनलाई? यो के सरकार हो त? सरकारले गर्नुपर्ने कर्तव्य त सबै देशभरिका जनतालाई, दुखी गरिबलाई, पीडितहरूलाई हेर्ने हो, गर्ने हो नि, त्यो छैन। अनि यिनीहरूलाई नेता मानेर के गर्ने? यिनी जनता कस्ता हुन्, पार्टी कस्ता हुन्, किन गर्ने? हाम्रो देशको दायित्व सम्पूर्ण शिरमा लिएर टिकाउ भएर बस्ने राजा नि हो। अब खुसीले ल्याए पनि ल्याउन्, अझै दुःख भएर घर घरमा त्यस्तै घटना हुने, देश विदेश गएका त्यस्तै हुने। अब देश विदेशमा गएका हाम्रो नेपालीलाई कसैलाई राम्रो छैन, छ त?
छैन। भनेपछि जनता सचेत हुनु पर्यो, अहिलेदेखि नै सचेत हुनु पर्यो।
जनताले त अब गर्नै पर्ने कुरो आयो यो त। तर यो शिव पार्वतीको, गणेश र शिव पार्वतीको फोटो भित्राउन नलै हुन्न, किन जसले अब त्यो फोटो भित्राउँछ नि अलिअलि राजाको पनि बाटो खुल्दै जान्छ, जनताहरूको नि केही कमी हुँदै जान्छ। त्यो
भनेपछि प्रत्येक घरमा शिव पार्वती र गणेशको फोटो चाहिँ घरमा,
गणेश र शिव पार्वतीको
गणेश शिव पार्वतीको फोटो घरमा हुनु पर्यो।
घरमा हुनु पर्यो। त्यो फोटो पनि जस्तो पायो त्यस्तै लिएर हुँदैन, हेरेर अब सबै पूर्ण त्यहाँ छ कि छैन भने हेरेर आफूलाई मनले खुसी भएर यो लैजान्छु भन्ने भएपछि ल्याउनु पर्यो।
हजुर,
त्यो यो होइन कि अब फोटो किन्न हो कि भनेर किन्लान्।
त्यसरी नै।
यहाँ माता भक्तले त किन्छन्, जो मातासित जोडेकाले सबैले किन्छन्।
हजुर हजुर।
अहिले त यो त जनताको कुरा आयो, जनताले पनि गर्नु पर्यो। त्यही भएर आफ्नो इच्छा हुनेले लगेर राख्ने, इच्छा नहुनेले आफ्नो विचार गर्ने। तर राखेपछि आफ्नो खुसीले प्रसन्न भएर यो लैजान्छु भनेर चुनेर ल्याउनु पर्यो।
भनेपछि त्यो राख्नाले, त्यो पूजा गर्नाले घरमा शान्ति पनि हुन्छ, सुख पनि रक्षा हुन्छ र चाहिँ राजालाई चाहिँ ऊर्जा मिल्छ, जसले गर्दाखेरि
रक्षा हुन्छ। उसको बाटो खुल्दै जाने हो।
राजा चाहिँ पुनः स्थापना हुनको लागि चाहिँ।
कोसिस उसले नि गर्नु पर्यो, पार्टीहरू त बनेका छन्, पार्टीहरूले नि गर्नु पर्यो। तर यो कुरो के छ नि, यो अब राजालाई चाहिँ लहर राख्छन् भने हामीले भनिराखेका छैनौँ है।
हजुर
कुरो के आयो नि, यो शिव पार्वतीको अवतार भएकोलाई बाहिर निकाल्दाखेरि भगवान् चाहिँ बाहिर हुनुभयो, घरगृहमा हुनुहुने भएन, ओठ मन्दिरमा नि हुनुहुने भएन हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब बाटो खुल्न त जनताले पनि आफ्नो कोसिस गर्नै पर्छ।
स्वयं भगवान प्रकट भएर हजुर मार्फत बोलिराख्नु भएको छ। हजुरलाई बताइदिन मिल्छ कि राजा चाहिँ कहिलेसम्म नेपालमा पुनः फेरि स्थापना हुनुहुन्छ होला, यसरी बताउन मिल्छ?
कहिलेसम्म भन्न मिल्दैन। जति छिटो जनता र पार्टी जागेर यो हामीले गर्नुपर्ने रहेछ, गरौँ भनेर आँट्यो भने एक हप्तामा नि हुनसक्छ, एक महिना नि हुनसक्छ, 5 महिना नि हुनसक्छ।
भनिन्छ नि योग हुनुपर्छ राजा।
योग पहिला जो गइसक्यो, अब यो दोस्रो योग हो।
हजुर
अब हिजो यो कार्य गरियो नि, सबै मिलेर कार्य गरेको हामी खुसी छौँ, प्रसन्न छ।
हजुर हजुर
हामी भगवान् देवी देवता नि खुसी छैनौँ, किनभने यस्तो सङ्कटकाल आइरहेको छ। घर घरमा बलात्कार हुने र तिनी कन्याहरूलाई त्यस्तो नराम्रो गरेर यो छुराको धारा जिउराख्न परेको छ घरको परिवारले नि।
हजुर।
अब यसलाई चाहिँ यो हत्या रोक्नै पर्यो, रोकिन्छ।
तर चाहिँ कसरी शान्ति त हुन्छ भनेर यो विषयमा बोलिराख्नु भएको छ, कुनै त्यस्तो मन्त्र छैन जुन मन्त्र जपेर उहाँहरूको दुःख कष्ट हरण गर्ने त्यस्तो खालको मन्त्र छ कि छैन?
मन्त्र त छ नि, कतिजनालाई मन्त्र दिँदै हिँड्ने भन त। देशको लागि त मन्त्र जपमाला त छ, सबै सबै छ त, हामीले बाहिर किन प्रमाणित गर्छौँ त, गर्दैनौँ नि।
हजुर। उहाँहरूको श्रद्धा भक्ति नटुटोस् भन्नको लागि उहाँहरूले चाहिँ जुन मन्त्र जपिसकेपछि उहाँहरूलाई चाहिँ शान्ति होस्, एकदमै आनन्द फिल होस्, दुःख कष्टमा भएका जति पनि समस्त नेपालीहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यस्तो वाणी जसले गर्दाखेरि उहाँहरूलाई शान्ति होस्, त्यो उद्देश्यले मैले हजुरलाई प्रश्न गरेँ।
अब उनीहरूको लागि त हनुमान चालिसा पढ्न जानेकाले पढ्ने, नजानेकाले सिरानीमा राख्ने, यताउता अब यातायातमा हिँडिन्छ, कहीँ हिँडिन्छ, यसो उसो गर्दाखेरि भने हनुमानको साथमा राख्ने। अनि अब म घर यस्तो पूजास्थान गराउन नपाए नि दुर्गा भगवतीलाई सम्झिने, काली मातालाई सम्झिने, ओम नमः शिवाय भनेर हामी भगवानको मन्त्र जप्ने।
भनेपछि ओम नमः शिवाय भनेर भगवानको मन्त्र उच्चारण गरेर पनि जप्न सकिन्छ, जसले गर्दाखेरि दुःख कष्ट हरण हुन्छ भन्नुभयो।
त्यो हो, दुःख कष्ट हरण हुन्छ। अब धुपबत्ती दिँदा बत्ती बाल्दाखेरि सम्पूर्ण पञ्चरबी देवी देवता भनेर बाले पनि हुन्छ।
हजुर।
अब भगवतीलाई मात्र ल्याए पनि हुन्छ, काली मातालाई मात्र ल्याए नि हुन्छ।
हजुर।
अहिले त अब यो युद्धै चल्छ, अझै पनि समय ठिक छैन।
भनेपछि नेपालमा अझै युद्ध।
त्यो मन्त्र जप्नु नै राम्रो हुन्छ। माओवादीको पालि 7वटा यज्ञ गरेको, यहाँ बस्नलाई खतरा हुने भएको भएर जापानमा गएको।
हजुर। भनेपछि त्यो द्वन्द्वकालमा हजुर चाहिँ
द्वन्द्वकाललाई सिद्धाउने गरियो सबै भित्रबाट, बाहिर बाहिर गएर गरेको हो त्यो पनि।
हजुर। भनेपछि त्यो जुन द्वन्द्वकाललाई सिद्धाउनको लागि पनि हजुरहरूले त्यतिखेर त्यो यस्तो दैविक कार्यहरू गर्नुभएको थियो?
त्यही गरेको नि हो नि, यिनी देवीले मात्रै गर्दै हिँडिन् त्यति बेला।
ए, कुन कुन ठाउँमा गर्नुभयो?
अब दुईवटा त यहीँ घरमै गरेको, श्रीरण बाबु देवी बाबु घरमा।
हजुर। हजुर।
त्यसपछि हामी देवी देवतालाई बाहिर शक्ति जानु परेको भएर 7 दिन सप्ताह गर्दा दुईवटा यहाँ घरमा गरियो।
हजुर।
त्यसपछि 9 दिनको देवदह भन्ने ठाउँमा,
हजुर।
त्यसपछि बुटोल पारी काली माताको मन्दिरमा,
हजुर।
अनि यहाँ भोले हिजो गरेको ठाउँदेखि अझ अगाडि पहिल्यैदेखि पुरानै हुन् मनोकामना मन्दिर छ त्यहाँ गरिएको।
हजुर। ए।
एउटा आफ्नै हातबाट फेरि सुरु गरेर राधाकृष्ण मन्दिरमा गरेको हो।
ए।
यिनी कार्य गरेपछि अब हामी भगवान् देवी देवताको शक्तिले बाँध्दै आउने भयो, तर शक्ति त छ यिनलाई, शक्ति त हामी छौँ छनलाई, यिनको बाहिरको शरीर रक्षा गर्नुपर्छ नि त। रक्षा गर्नको लागि जापान लगेको। यहाँ रहेको भए फेरि भोट दिन जानु पर्थ्यो यो देवी।
हजुर।
त्यो माओवादीलाई भोट दिएर यिनले दिन हुने थिएन। यहाँ बसेपछि भोट दिन जरुरी हुन्छ, सबैले जोड गर्छन्, जानै पर्ने हुन्छ।
हजुर।
विदेश लैदिएपछि त जोगियो कुरो त्यसो।
हजुर। भनेपछि कसरी माता बन्नुभयो? माता चाहिँ कसरी बन्नमा चाहिँ हजुरलाई चाहिँ कसरी जुन एउटा प्रेरणा जाग्यो कि भगवानकै इच्छा अनुसार कसरी भयो?
प्रेरणा जागेर यस्तो धेरै आजापूजा गरेर हुने यो कुरो होइन है।
हजुर।
मैले थाहा पाउन म 7 वर्षबाट थाहा पाउँथेँ।
हजुर।
मलाई भगवान्ले भन्नुहुन्थ्यो सपनामा उति बेला, अहिले त बोलेर भन्नुहुन्छ, उति बेला सपनामा भन्नुहुन्थ्यो।
हजुर।
7 वर्ष उमेर भएपछि यस्ता कतै राम्रो हुने कतै नराम्रो हुने विषय हुन्थ्यो। मैले कसैलाई पनि बताउने थिइनँ, आफूलाई थाहा हुन्थ्यो, आमा बुवालाई कसैलाई पनि भन्ने थिएन। अनि बिहा भयो, दुईवटा बच्चा भए। 25 वर्षको थिएँ त्यतिखेर। त्यहाँबाट सपनामा मलाई भन्नुभयो, जे जे गर्न छ गर, 30 लागेपछि तिमीले केही गर्न पाउँदैनौ भन्नुहुन्थ्यो सपनामा।
हजुर।
यो पूजा थान राखेर पूजा गर्ने ठाउँबाट त्यस्तो भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यो शक्ति पाएर बस्नु म 30मा बस्नु थियो। के भयो भने मलाई यो हेराइकोराइ गरेर बाहिर बस्नु मन नलागेको। अनि मैले अब पूजा भक्ति जति पनि गर्छु म बाहिर हेराइकोराइ गरेर बस्दैन भनेको, हुँदै हुन्न भन्नुभयो। अब शिवजी भगवान्ले हुँदै हुन्न भन्नुभयो, मैले मान्नै छोडेँ। अनि फेरि जग्गा राखेर हिँडिहाल्नु भयो। त्यहाँबाट अब यो शरण नपरेसम्म भएन भन्ने भयो। अनि 30 31 3 वर्ष मैले ढिलो गरेँ है। 30 31 32 वर्ष लाउँदाखेरि बल्ल पूर्ण शक्ति भएर आसन लिएर बसेको।
भनेपछि कसरी जुन शक्ति प्रदान चाहिँ हजुरलाई कसरी भयो यो बताइदिन मिल्छ?
शक्ति त पहिला यस्तै हल्लाउने, पढाउने, अनि अहिले मन्त्रहरू लेखेर दिने, त्यस्तो भयो।
हजुर।
अब शक्ति, यो शक्तिले यो गर्नु, यो शक्तिले यो गर्नु, यो मन्त्र यसरी गर्नु भन्ने त्यो सबै पढाउनुहुन्छ। पढाएको हिसाबले शरीरमा शक्ति हुन्छ, त्यसैबाट नै गर्ने हो।
भन्नाले जुन शक्तिको आधारमा चाहिँ हजुर बिरामीहरू ठिक हुन्छन् भन्ने उद्देश्यले त्यो शक्ति प्रदान भयो
या त त्यही मानव सेवा नै गर।
मानव सेवाको लागि।
मानव सेवा जस्तोलाई पनि गर्नु पर्यो। यहाँ अब पैसा कमाउने, उ गर्ने, नाम कमाउने भनेर त्यसरी गरिएन है।
हजुर
जो भगवान्ले भन्नुभएको थियो सिद्धि प्राप्ति भएर नि म जापानमा गएर 6 महिना आउनु पर्ने, म 9 महिना बसेँ।
हजुर।
मैले के सोचेको भने अब यो हेराइ कुरैमा नगर्ने, नबस्ने, त्यसैको लागि हो। उहाँ झन् विपत्ता भएँ। फेरि यहाँ आएर फेरि शान्ति गराएर आसनमा फेरि बस्न थालेको।
भनेपछि पछिल्लो समय चाहिँ कसरी बिताउनु भएको छ? जस्तो कि सेवा भावले जति पनि दिनदुखीहरूलाई सेवा भावले त गरिराख्नु भएको छ, तिनीहरू कस्ता खालका बिरामीहरू चाहिँ तपाईँसँग आएर ठिक भइरहेका छन्?
अब त्यो त डाक्टरले नगरेको पनि यहाँ आएर उनी भएका छन्। अब यस्तो पागल जस्तो भएका पनि भएका छन्। मोच भन्ने व्यथा हुन्छ, त्यो पनि झारिन्छ होइन।
हजुर।
पिनास पनि फुकिन्छ। अनि अर्को एउटा थनिलो भन्ने हुन्छ, त्यो पनि फुकिन्छ।
हजुर।
जन्डिस फुकिन्छ। त्यसपछि अर्को के हो जन्डिस।
जुन हजुरले के
अनि यो साँपले काटेको पनि मन्त्रले निकाल्न मिल्छ।
हजुर हजुर
त्यसको लागि अनि मैले खतरा हुन्छ, छिटो नै अस्पताल पुऱ्याउनु पर्छ भन्ने उसले त्यो चलाइ होइन मैले त्यो शक्ति।
हजुर हजुर।
यस्तै यस्तै अब यहाँ आएपछि त जस्तो पनि गर्न मिल्यो, जे पनि टुङ्गाउन सक् दीक्षित हुन्छ, त्यही अनुसारले गर्छु कि मैले।
भनेपछि जुन बच्चा नहुनेलाई पनि बच्चा हुन्छ भन्नुभएको थियो,
त्यो त अब कति भयो कति भयो बच्चा हुन्छन्।
त्यस्तो हुन्छ है। डाक्टरले नै कतिपय अवस्थामा चाहिँ बच्चा हुँदैन भनेको त्यस्ता खालका केसहरू पनि आएका होला।
त्यो पनि भएछ, भएछ।